नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ च्यानलमा। आज यहाँहरू सामु यो CBBL अर्थात् छिमेक लघुवित्त विकास ब्याङ्क लिमिटेडको फन्डामेन्टल तथा टेक्निकल एनालाइसिस यहाँहरू समक्ष लिएर आएको छु। साथै यसले भर्खरै प्रकाशित गरेको क्वार्टर रिपोर्ट पनि यहाँहरू समक्ष लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले यो CBBL अर्थात् छिमेक लघुवित्तीय विकास ब्याङ्क लिमिटेड, यसको मार्केट क्यापिटलाइजेसन हामीले हेर्नुपर्दा यो 32 अर्ब रहेको छ भने यसको प्री फ्लोट मार्केट क्यापिटलाइजेसन 15 अर्बको रहेको छ। त्यसै गरी यसको सेयर आउटस्ट्यान्डिङ हामीले हेर्नुपर्दा 2 करोड 97 लाख रहेको छ भने यसको पब्लिक सेयर हामीले हेर्नुपर्दा 1 करोड 45 लाख रहेको हामीले देख्न सक्छौँ। यसै गरी यसलाई हामी यो नेप्से अल्फा क्वान्ट ऱ्याङ्किङबाट पनि हेरौँ, यसको भेल्युहरू, यसको मोमेन्टम यो सी रहेको छ भने भेल्यु ए रहेको छ भने ग्रोथ बी रहेको छ भने यो यसको साइज हाई क्याप भनेर हामीले यसलाई चिन्न सक्छौँ, हाई क्याप कम्पनी भनेर यो। यसै गरी यसको हामी यो प्रमोटर होल्डिङमा 51% पब्लिक होल्डिङ रहेको छ भने प्रमोटर होल्डिङ रहेको छ भने पब्लिक होल्डिङमा 49% होल्डिङ रहेको छ। यो चाहिँ हामीले हेर्नुपर्दा 1 करोड 51 लाख यसको प्रमोटर होल्डिङमा रहेको छ भने 1 करोड 45 लाख यसको पब्लिक होल्डिङमा रहेको छ है। यति किता सेयरहरू चाहिँ प्रमोटर र पब्लिक होल्डिङमा रहेको हामीले देख्न सक्छौँ है। यसै गरी यो CBBL ले कतिको रिटर्न दिएको छ त? माइक्रो फाइनेन्स इन्डेक्स अन्तर्गत पर्छ यो CBBL, तर नेप्सेले कति रिटर्न दियो र यसले माइक्रो फाइनेन्सले कति रिटर्न दियो र CBBL ले कति दियो त्यो हेरौँ हामी। एक महिनामा हामीले चाहिँ CBBL को रिटर्न हामीले हेर्नुपर्दा 26.90% को नेप्सेले दिएको थियो भने 7.96% को माइक्रो फाइनेन्सले दिएको थियो भनेपछि 16.66% को चाहिँ CBBL ले दिएको थियो। भनेपछि एक महिनामा 7.96% को चाहिँ माइक्रो फाइनेन्सले दिएको थियो भने माइक्रो फाइनेन्सभन्दा बढी CBBL ले हामीले दिएको देख्न सक्छौँ है। यसै गरी यो तेस्रो महिनामा चाहिँ 45.36% को चाहिँ नेप्सेले दिएको थियो भने 17.85% को चाहिँ माइक्रो फाइनेन्सले दिएको थियो। त्यसै गरी 25.04% को चाहिँ यो CBBL ले रिटर्न दिएको हामीले देख्न सक्छौँ है। त्यसै गरी नेप्सेको रिटर्न्स 44.93% को चाहिँ नेप्सेको रिटर्न थियो भने 46.91% को चाहिँ माइक्रो फाइनेन्सको रिटर्न थियो। त्यसै गरी 27.69% को चाहिँ यो कसको रिटर्न हो त? CBBL को रिटर्न हामीले देख्न सक्छौँ। यो चाहिँ 6 महिनाको है। त्यसै गरी 1 इयरमा चाहिँ हामीले चाहिँ लगभग इन्डेक्सभन्दा तल नै दिएको रहेछ, 2 इयरमा पनि इन्डेक्सभन्दा तल दिएको रहेछ र इन्डेक्स र नेप्सेभन्दा तल दिएको रहेछ। भनेपछि 5 इयरमा पनि इन्डेक्स र भनेपछि नेप्सेभन्दा बढी दिएको रहेछ, इन्डेक्सभन्दा चाहिँ तल दिएको रहेछ भन्ने कुरा, रिटर्न चाहिँ दिएको रहेछ भन्ने कुरा यहाँहरूलाई हामीले म जानकारी गराउन चाहेँ है। त्यसै गरी यसको 52 हप्ताको हाइलो हेर्नुपर्दा यो 1080 52 हप्ताको यो हाई रहेको छ भने NPR अर्थात् 52 हप्ताको लो हामीले हेर्नुपर्दा 808.08 रहेको छ। यो चाहिँ यसको चाहिँ हामीले चाहिँ 52 हप्ताको हाई र लोको कुरा गऱ्यौँ। त्यसै गरी यो अल टाइम हाई र अल टाइम लो हेर्नुपर्दा अल टाइम लो 242 रहेको थियो भने अल टाइम हाई यसको 2585 रहेको हामीले देख्न सक्छौँ है। त्यसै गरी यसलाई केही इन्डिकेटरबाट पनि हेरौँ। पी रेसियो यसको 38.94 रहेको छ, जुन चाहिँ हामीले ओभरभ्यालुड मान्न सक्छौँ। पिभी रेसियो 4.55 छ, यो पनि हामीले ओभरभ्यालुडै मान्न सक्छौँ। रिटर्न अन इक्विटी हेर्नुपर्दा 12.02% को छ र पार्सियल सेलिङ ट्रेलिङ टाइम हेर्नुपर्दा 5.43 को रहेको छ। पिजी भ्याल्यु हेर्नुपर्दा 2.18 को रहेको छ। यो पिजी भनेको प्राइस टु अर्निङ ग्रोथ भन्छौँ हामीले यसलाई। त्यसै गरी रिटर्न अन एसेट्स हेर्नुपर्दा 1.91 को रहेको छ, डिभिडेन्ड यिल्ड 1.1339 रहेको थियो भने पे आउट रेसियो 54.13 रहेको थियो भने quarter to quarter earning growth हेर्नुपर्दा 1.64 रहेको छ भने इयर टु इयर अर्निङ हेर्नुपर्दा 26.9%को 90% को चाहिँ हामीले के देख्यौँ त? यो इयर टु इयर ग्रोइङ हामीले देख्न सक्यौँ है। अनि त्यसै गरी यो त रह्यो, यो स्टकको कुरा रह्यो, यो स्टकले कति रिटर्न दियो भन्ने कुरा अनि यसको भनौँ न सूचाङ्कहरू।
तर अब हामी हेरौँ यसलाई चाहिँ यसको क्वार्टर रिपोर्ट हेरौँ है। सबभन्दा पहिले क्वार्टर रिपोर्ट हेरौँ कस्तो अवस्थामा रहेको छ त। यसको क्वार्टर रिपोर्ट हामीले हेर्नुपर्दा अहिलेको अवस्थामा यसले के कस्तो रिपोर्ट ल्याएको छ त क्वार्टर रिपोर्ट हामीले हेर्नुपर्दा होइन, यो छिमेक लघु वित्तीय संस्था लिमिटेडले यसको हामीले असार मसन्तसम्म, गत वर्षको असार मसन्तसम्म र अहिलेको असार मसन्तसम्मको हामीले हेर्नुपर्दा यसको सेयर क्यापिटलमा हामीले चाहिँ के देख्छौँ भनेपछि 5% चाहिँ वृद्धि देख्छौँ, जुन चाहिँ कति रहेको छ त लाख 10 लाख करोड 10 को अर्ब 2 अर्ब 83 करोड 2 अर्ब 97 करोड भनेपछि 5%को 83बाट 97मा बढेको देख्छौँ। त्यस कारणले 5%को चाहिँ वृद्धि हामीले देख्न सक्छौँ। यो चाहिँ यो 4 करोड 4 करोड 9 लाख 4 करोड 9 लाख यो सेयर प्रिमियम रहेको छ, कुनै घटबड भएको छैन, जे छ त्यही छ। रिटर्न अन अर्निङमा चाहिँ हामीले हेर्नुपर्दा 1 अर्ब 37 करोड रहेको थियो, 1 अर्ब 71 करोडमा बढेको देख्छौँ। रिजर्भमा पनि हामीले हेर्नुपर्दा 2 अर्ब 49 करोड रहेको थियो, 2 अर्ब 68मा आएको देख्छौँ, यो पनि ठिक रहेको छ। रिजर्भ एन्ड सरप्लस हामीले हेर्नुपर्दा 3 अर्ब 91 करोड रहेको थियो, 4 अर्ब 44 करोड बनेको अवस्था हामीले देख्न सक्छौँ है। भनेपछि 13.52%को चाहिँ रिजर्भ एन्ड सरप्लसमा चाहिँ एकदम वृद्धि आएको हामीले देख्न सक्छौँ है। त्यसै गरी डिपोजिट्स एन्ड बोरोइङ, डिपोजिट्स भने निक्षेप, बोरोइङ भनेको लिने है। त्यसै गरी 7.82%को चाहिँ देख्छौँ। यसमा चाहिँ हामीले के देख्यौँ, 3 खर्ब 52 अर्ब 3 खर्ब 80 अर्ब भनेपछि 7.82%को चाहिँ यसमा निक्षेपहरूमा चाहिँ वृद्धि देख्छौँ भने लोन एन्ड एडभान्स हामीले हेर्नुपर्दा 8.24%को वृद्धि देख्छौँ। यो पनि 3 अर्ब 22 करोड 3 अर्ब 22 करोड 3 अर्ब 49 करोडको रहेको छ है। त्यसै गरी यो पनि अर्को पनि हेरौँ, अर्को पर्टिकुलर्सहरू पनि यो असार मसान्त 2080बाट लिएर असार मसान्त 2081सम्मको यसको खुद ब्याज आम्दानी भनौँ न, नेट इन्ट्रेस्ट इन्कम, खुद ब्याज आम्दानी हामीले के देख्छौँ, खुद ब्याज आम्दानीमा हेर्नु त 2 अर्ब 85 करोडबाट 2 अर्ब 82 करोडमा झरेको, जुन चाहिँ के रहेछ त झिनो अङ्कमा झरेको अवस्था देख्छौँ। खुद ब्याज आम्दानीमा 1.14%को लगभग झरेको देख्छौँ है। नेट फी एन्ड कमिसन इन्कममा चाहिँ हामीले हेर्नुपर्दा 17.86%को चाहिँ के देख्छौँ त यसमा पनि हामीले वृद्धि देख्छौँ है। यो कति रहेको छ त यसको चाहिँ भनेपछि 23 करोड 28 करोड, 23 करोडबाट 28 करोडमा बढेको देख्छौँ नेट फी कमिसन एन्ड खुद फी एन्ड कमिसन आम्दानी भन्छौँ हामीले यसलाई। त्यसै गरी टोटल सञ्चालन नाफा, टोटल अपरेटिङ इन्कम यो कति रहेको छ 0.33%को चाहिँ वृद्धि देख्छौँ, जुन चाहिँ के कति रहेको छ त 3 अर्ब 9 करोड 3 अर्ब 10 करोड भनेपछि 0.33%को चाहिँ यसमा पनि हामीले के देख्यौँ त वृद्धि देख्यौँ है यो टोटल अपरेटिङ इन्कममा भनेपछि यो सञ्चालन नाफामा। इम्पेयरमेन्ट चार्जमा चाहिँ हामीले 21.01%को यसमा पनि वृद्धि देख्छौँ। यो चाहिँ कति रहेको छ त 34 करोडबाट 41 करोडमा आएको अवस्था हामीले देख्छौँ है। त्यसै गरी अपरेटिङ प्रफिट भनौँ न, सञ्चालन नाफा, यसमा चाहिँ हामीले गिरावट देख्छौँ 9.09%को चाहिँ गिरावट हामीले देख्न सक्छौँ। यो चाहिँ अर्ब 1 अर्ब 54 करोड 1 अर्ब 40 करोड भनेपछि 54बाट 40मा झरेको देख्छौँ। 9.09%को चाहिँ सञ्चालन घटेको हामीले देख्न सक्छौँ है। त्यसै गरी यसको प्रफिट फर the period, यो खुद नाफा, यसको खुद नाफामा हामीले हेर्नुपर्दा 5.74%को चाहिँ के देख्छौँ त गिरावट देख्छौँ। कति रहेको छ त यसको प्रफिट हामीले हेरौँ न, 1 करोड 6 लाखबाट 1 करोड 9 लाखमा झरेको देख्छौँ। 1 करोड 9 लाखमा झरेको देख्छौँ भने 1 करोड 6 लाखबाट 1 करोड 9 लाखमा झरेको देख्छौँ। सरी, यो अर्बको रहेछ, यो 1 अर्ब 06 करोडबाट 1 अर्ब 9 लाखमा झरेको हामीले देख्छौँ है, जुन चाहिँ 5.74%को चाहिँ के रहेको छ त घटेको हामीले देख्न सक्छौँ गत वर्षको तुलनामा। यो चाहिँ खुद नाफा आयो, यसको खुद नाफा भनौँ न प्रफिट है। त्यसै गरी यसको डिस्ट्रिब्युटेड प्रफिट 18.33%को चाहिँ यसमा हामीले वृद्धि देख्छौँ।
जुन चाहिँ 1 अर्ब 45बाट 1 अर्ब 71 बढेको छ। इपिएसमा हामीले हेर्नुपर्दा 3.83 अङ्कको घटेको देख्छौँ, 33.62मा आएको अवस्था देख्छौँ। यो यति खास नराम्रो भन्न मिल्दैन, राम्रै रहेको छ अझै पनि। 33 भनेको इपिएस हुनु भनेको त्यति नै राम्रो हो। त्यसै गरी डिस्ट्रिब्युटिभ इपिएस अब आगामी दिनहरूमा 6.49%ले बढेको देख्छौँ। भनेपछि 51%को बोनस दिने क्षमता थियो भने एक किता बराबर 57.64मा आएको अवस्था देख्छौँ। अति नै राम्रो रहेको छ, बोनस दिने क्षमता पनि बढेको छ। यसको पी रेसियो हेर्नुपर्दा 22बाट 26मा बढेको छ। यो चाहिँ हामीले के देख्छौँ, ओभर भ्यालुड भएको देख्छौँ। यो 22देखि बढेको, 26मा बढेको, 22सम्म हुँदा ठिकै रहेको थियो, तर 26सम्म हल्का यसलाई ओभर भ्यालुड नै हामीले मान्न सक्छौँ। त्यसै गरी नेटवर्थ पर सेयर हामीले हेर्नुपर्दा 238.27 रहेको थियो, 249.15 भनेपछि बढेकै देख्छौँ। यसमा पनि क्यापिटल फन्ड रेसियो यसमा 17.91 17.86 भनेपछि घटेको देख्छौँ। नन पर्फर्मिङ लोन यो चाहिँ के देख्छौँ, 1.28%को लगभग के देखेको त बढेको देख्छौँ है। भनेपछि यो नन पर्फर्मिङ लोन बढेको कारणले गर्दाखेरि यसको खुद नाफा 5.74%ले र साथै यसको यो खुद ब्याज आम्दानी पनि घट्न पुगेको हामीले देख्न सक्छौँ है। यसको प्रतिशेयर आम्दानी, खुद ब्याज आम्दानी र खुद नाफा, यो एनपिएल यसको निष्क्रिय कर्जा नन पर्फर्मिङ लोन अर्थात् निष्क्रिय कर्जा पनि भन्छौँ हामीले यसलाई, ब्याड डेट पनि भन्छौँ। त्यस कारणले गर्दा यो कारणले गर्दाखेरि चाहिँ यसको के गरेको छ त खुद नाफा, खुद ब्याज आम्दानी र प्रतिशेयर आम्दानी साथै यसको चाहिँ यो खुद ब्याज आम्दानी पनि घटेको हामीले देख्न सक्छौँ है। यो कारणले गर्दाखेरि चाहिँ एनपिएल बढेको कारणले गर्दाखेरि यहाँ एनपिएल भनेको नन पर्फर्मिङ लोन बढेको छ, निष्क्रिय कर्जा है। यो त रह्यो यसको यो क्वार्टर रिपोर्टको कुरो। अब यो स्टकलाई हामी यसलाई हामी यसको फ्लोर सिट पनि एनालिसिस गरौँ। ब्रोकर होल्डिङहरू कतिको रहेको छ त। यो 2024 8 महिना 15 गतेको ब्रोकर होल्डिङ रिपोर्ट हो यो, यहाँहरू समक्ष मैले लिएर आएको छु। यो छिमेक लघु वित्तीय संस्था लिमिटेडको हामीले हेर्नुपर्दा टोटल 33 नम्बर ब्रोकरले अत्याधिक मात्रामा बाई गरेको छ भने 42 नम्बर ब्रोकरले अत्याधिक मात्रामा सेल गरेको हामीले देख्न सक्छौँ। अनि यहाँ हामीले चाहिँ यो ब्रोकरमा हेर्नुपर्दा कतिको बाई गर्यो र कति सेल गर्यो र सेल गरे बापत कति रह्यो त भन्ने कुरा यहाँबाट हामीले देख्न सक्छौँ। यसले 33 नम्बर ब्रोकरले 24,649 बाई गरेको थियो भने, यति क्वान्टिटी बाई गरेको थियो भने 1,1450 क्वान्टिटी सेल गरेको छ। लगभग 23,199 अझै पनि होल्ड भएको देख्छौँ। त्यसै गरी 54 नम्बरले 6,495 किता अझै पनि होल्ड गरेको देख्छौँ भने 4,000 किता होल्ड गरेको देख्छौँ 67 नम्बरले। 41 नम्बरले 2,742 होल्ड गरेको देख्छौँ भने 1,948 45 नम्बर ब्रोकरले होल्ड गरेको देख्छौँ भने 1,783 नम्बर ब्रोकरले देख्छौँ भने 1,095 81 नम्बर ब्रोकरले देख्छौँ भने 1,067 46 नम्बर ब्रोकरले देख्छौँ भने 82 1,010 82 नम्बर ब्रोकरले होल्ड गरेको हामीले देख्न सक्छौँ है। त्यसै गरी 896 52 नम्बर, यो 10वटा ब्रोकरको होल्डिङ हेर्नुपर्दा अब यो सेलिङ पनि हेरौँ, सबभन्दा धेरै कसले सेल गरेको छ त, सबैभन्दा धेरै रिलिज गरेको चाहिँ को को छ, 7,390 भनेपछि यो 42 नम्बर ब्रोकरले गरेको छ 5,851, लगभग 42 धेरै पनि यसमा सेलिङ प्रेसर पनि आएको देख्छौँ कि। भनेपछि यसको एनालिसिस हामीले हेर्नुपर्दा समग्रमा हेर्नुपर्दा यसले के गरेको छ, 33 नम्बर ब्रोकरले अत्याधिक मात्रामा बाई गरेको छ भने यो 42 नम्बर ब्रोकरले चाहिँ अत्याधिक मात्रामा सेल गरेको हामीले देख्छौँ है। जुन चाहिँ अहिलेसम्म होल्ड गरेको मध्येमा चाहिँ यतिवटा 10वटा ब्रोकरले चाहिँ यतिको होल्ड गरेको हामीले देख्न सक्छौँ यो रिपोर्ट अनुसार है। त्यसै गरी यो स्टक सिबिबिएललाई अब हामी फन्डामेन्टली हामीले हेर्नुपर्दा राम्रो रहेको छ र यसले क्वार्टर रिपोर्ट पनि हल्का निष्क्रिय कर्जा बढेको कारणले गर्दाखेरि यसको क्वार्टर रिपोर्टमा हल्का खुद ब्याज आम्दानी तथा प्रतिशेयर आम्दानीमा घटेको अवस्था हामीले देख्छौँ र यसको खुद ब्याज आम्दानी पनि घटेको छ, नेट इन्ट्रेस्ट इन्कम पनि घटेको छ। तर हामीले चाहिँ यसलाई चार्टबाट एनालिसिस गरौँ, अहिलेको अवस्थामा कस्तो अवस्थामा रहेको छ त यो स्टक, यसले कतिको के फाइदा दिन्छ भनेपछि हामीले चाहिँ हेऱ्यौँ त्यत्रो 57 56 डिभिडेन्ड दिने क्यापासिटी भएको यो साल यसले यति डिभिडेन्ड दिने क्यापासिटी रहेको छ यो सालको। त्यस कारणले गर्दाखेरि अब हामीले चार्टबाट एनालिसिस गरौँ कस्तो अवस्थामा रहेको छ त है। अहिलेको अवस्थामा 1089.10मा रहेको छ, 6.10 र 0.57%ले चाहिँ बढेको हामीले देख्न सक्छौँ। तर अहिलेको अवस्थामा हामीले हेर्नु 980को योलाई ब्रेकआउट दिएर अहिले यसले के गर्दैछ त, यो 1000 150को यो रेसिस्टेन्टलाई पछ्याउँदै गरेको अवस्था देख्छौँ, यो रेसिस्टेन्टतिर लम्किँदै गरेको। तर रेसिस्टेन्टतिर लम्किनुभन्दा अगाडि हामीले के देख्छौँ, यो ट्रेन्ड लाइन देख्न सक्छौँ। जबसम्म यो ट्रेन्ड लाइनलाई यसले तलतिर ब्रेकआउट गर्दैन तबसम्म हामी ढुक्क भएर लगानी गर्न सक्छौँ। ट्रेन्ड लाइन पनि माथितिर गएको अवस्था छ, ट्रेन्ड लाइन पनि माथितिर जाँदै गरेको अवस्था छ। र यो अवस्थाले गर्दाखेरि पनि हामीले चाहिँ के बुझ्न सक्छौँ त भनेपछि यो अहिलेको अवस्थामा अति नै राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ। 1150 यसको पहिलो रेसिस्टेन्ट रहेको छ भने दोस्रो 1189 चाहिँ 79 चाहिँ यसको दोस्रो रेसिस्टेन्ट रहेको छ है। फेरि पनि यसलाई हामी यो फिबोनाची चार्टबाट, फिबोनाचीबाट पनि हेरौँ, फिबोनाची लगाएर हेरौँ, यो फिबोनाचीको फिबो रिट्रेसमेन्ट चार्टबाट चाहिँ हेरौँ कतिको कस्तो अवस्थामा रहेको छ त यो, यसलाई पनि हामी यो पनि हेरौँ कतिको फलदायक रहेको छ यो स्टक। हामी हेरौँ यहाँसम्म फिबोनाची तान्दाखेरि अहिलेको अवस्थामा हामीले के देख्छौँ त, यो फिबोनाचीबाट हेर्नुपर्दा यो फिबोनाचीको यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ। अब यसले के गरेको छ, फेरि यसले यो ट्रेन्ड लाइन चाहिँ माथितिर ब्रेकआउट दिन गइरहेको छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ चुकुलको ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छैन, तर यहाँ फिबोनाचीको यो यहाँबाट यहाँसम्मको हाईलाई तान्दाखेरि चाहिँ हामीले के देख्छौँ, यो ट्रेन्ड लाइनभन्दा तल रहेको छ। अब यसले एक हजार लगभग उनासी होइन, एक हजार उनासीलाई तलतिर ब्रेकआउट नदिएर माथितिर जाँदै गरेको अवस्था देख्छौँ र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो भने निश्चय पनि यसले यो के गर्नेछ त, यो सबै यो रेसिस्टेन्टहरूलाई चाहिँ एचिभ गर्नेछ। तर त्योभन्दा पहिले चाहिँ यसको 1149को यो रेसिस्टेन्ट रहेको छ, यसलाई चाहिँ यसले सबभन्दा पहिले एचिभ गर्न पर्ने हुन्छ यो, त्यसपछि यो ट्रेन्ड लाइन पनि ब्रेकआउट हुन्छ। अब यसलाई तलतिर ब्रेकआउट दियो भने चाहिँ यो देख्न सक्छौँ 1020को स्ट्रङ रहेको छ यो स्ट्रङ जोन। अब यो स्ट्रङ जोनलाई हामीले गोल्डन जोन पनि भन्छौँ। यो गोल्डन जोनमा आएपछि यहाँबाट बाउन्स ब्याक दिन सक्छ, या त यहाँबाट तलतिर झऱ्यो भने चाहिँ हामी 980सम्म आउन सक्छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहेँ। फेरि पनि यो फिबोनाचीबाट हेर्दा यस्तो देखिन्छ भने ट्रेन्ड लाइनबाट चाहिँ जबसम्म यो ट्रेन्ड लाइन रहेको छ तबसम्म चाहिँ हामी ढुक्क भएर लगानी गर्न सक्छौँ भन्ने कुरा यहाँबाट जानकारी दिन चाहेँ भने यसलाई इन्डिकेटरबाट पनि एनालाइसिस गर्न सबभन्दा पहिले बोलिङ्गर ब्यान्डबाट हेर्न चाहन्छु म यसलाई बिबी, अनि त्यस पश्चात म यसलाई अर्को एमएसिडीबाट पनि हेर्न चाहेँ। बोलिङ्गर ब्यान्ड र एमएसिडीको कम्बाइनेसन मिलाउन चाहन्छु म यसमा। त्यसै गरी सबभन्दा पहिले हामीले बोलिङ्गर ब्यान्डबाट हेरौँ यो कम्पनीलाई। बोलिङ्गर ब्यान्डबाट हामीले हेर्नुपर्दा ठ्याक्कै के गरेको छ त, यसले मिडल ब्यान्डलाई यहाँ टच गरेको थियो, तर अहिले आएर के गरेको छ त मिडल ब्यान्डलाई छोडेर माथितिर टच गर्न गइरहेको छ। यसले यसको सेडोले चाहिँ अप्पर ब्यान्डलाई पनि छोएको अवस्था देख्छ। त्यस कारणले गर्दा अब आगामी दिनमा योबाट माथि गएको कारणले गर्दा यो स्टक अझै ट्रेन्ड हिसाबले चाहिँ हेर्नुपर्दा अब हायर हाई बनाउने छ यहाँसम्म र हायर हाई बनाएर अगाडि बढ्दै गर्दै गरेको अवस्थामा रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छु। त्यस कारणले गर्दा यसमा हामी ढुक्क भएर लगानी गर्न सक्छौँ है। तैपनि एमएसिडीबाट पनि हेरौँ, एमएसिडीबाट यसले के गरेको छ त बियरिस क्रसओभर गरेको थियो, तर यहाँ फेरि हुक बनाएर बुलिस क्रसओभर गर्न गएको छ। अहिले फेरि साइडवेजतिर लागेको अवस्था देख्छौँ। एमएसिडीबाट हेर्नुपर्दा हामीले पर्खाएर होल्डको अवस्था, जबसम्म यसले बुलिस क्रसओभर गर्दैन तबसम्म चाहिँ हामी बाई गर्नु हुँदैन यसलाई, तबसम्म चाहिँ हामी होल्ड गर्दै ठिक होला जस्तो लाग्छ। फेरि पनि यो हामीले भनेको कुरा सुन्ने हो, अरूको कुरा सुन्ने हो, तर डिसिसन भन्ने चाहिँ आफै लिनुपर्ने हुन्छ, यो चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को इन्डिकेटर रहेको छ आरएसआईबाट हेरौँ। आरएसआईबाट कस्तो पोजिसनमा रहेको छ त, रिलेटिभ स्ट्रेङ्थ इन्डेक्सबाट हामीले हेर्नुपर्दा यसलाई आरएसआईबाट हेर्नुपर्दा यो ठ्याक्कै ओभरबोर्ड जोनमा आएको अवस्था देख्छु। यहाँबाट आएको थियो ओभरबोर्डमा, अझै यहाँबाट फेरि अहिले आएर के गर्छ, न्युट्रल जोन यहाँ यति रहेको छ, न्युट्रल जोनभन्दा पनि माथितिर रहेको छ यो अहिलेको अवस्थामा ठ्याक्कै 68.52मा रहेको छ। यो ओभर बोट नै देखाएको अवस्था देख्छौँ। फेरि पनि अब यो अझै पनि यहाँ ग्याप फिल छ, यो ग्याप पनि फिल गर्ला जस्तो लाग्छ, माथि जाँदै साइडवेजतिर जान लागेको अवस्था हामीले देख्छौँ। त्यस कारणले यसबाट पनि हामीले हेर्नुपर्दा वेट एन्ड वाच नै देखाएको अवस्था हामीले देख्न सक्छौँ है। अनि त्यसै गरी अर्को यो इन्डिकेटर आरएसआई स्टोकेस्टिकबाट हेरौँ यसलाई। स्टोकेस्टिक जुन फास्ट इन्डिकेटर हो, यसबाट चाहिँ हामी कन्फर्मेसन देख्न सक्छौँ, पुरै कन्फर्मेसन लिन सक्छौँ यो आगामी दिनहरूमा यो स्टक कहाँ जान्छ भन्ने कुरा। आगामी दिनमा हामीले हेर्नुपर्दा यसले चाहिँ यहाँबाट बेरिस क्रसओभर गरेको छ, त्यस कारणले गर्दा यो अहिलेको अवस्थामा के हुन्छ, हुकलाई चाहिँ यस्तो हल्का साइडवेजतिर लागेको अवस्था थियो। अब तलतिर ब्रेकआउट गऱ्यो भने बेरिस क्रसओभर हुन्छ, फेरि यहाँलाई छोएर माथितिर ब्रेकआउट गऱ्यो भने चाहिँ हामीले के देख्न सक्छौँ, यसले फेरि बुलिस क्रसओभर गरेको भन्ने कुरा बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यसले पनि के गरेको छ त वेट एन्ड वाच नै देखाएको अवस्था हामीले देख्छौँ। त्यस कारणले सबै इन्डिकेटरहरूबाट हामीले हेर्नुपर्दा अहिलेको अवस्थामा चाहिँ वेट एन्ड वाच नै गर्नुपर्छ, किनभनेपछि छोटो एउटा करेक्सन आयो भने त्यसपछि बाई गर्दा राम्रो होला जस्तो मलाई पनि लाग्छ है। फेरि पनि कुराहरूको सुन्ने हो, तर विचार भन्ने कुरा आफ्नो लिने हो, डिसिसन आफैले लिने हो भन्ने कुरा यहाँहरूलाई जानकारी दिँदै आजको यस विश्लेषणलाई यहीँ बन्द गर्न चाहन्छु। र साथै म यहाँहरूलाई आजसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया युट्युबमा गएर @Churamani type गरिदिनु होला। त्यस पश्चात नोटिफिकेसनमा गएर यसरी चुरामनी टाइप गर्नु होला। त्यसपछि यस्तो खालको आइकन आउँछ, यस्तो खालको यहाँनिर गएर यसलाई नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला। त्यसपछि नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ भिडियोहरू हेर्नु पाउनुहुन्छ। जस्तो कि मैले चाहिँ यहाँ प्लेलिस्ट बनाएको छु न्युज एन्ड अदर्स, यो न्युज एन्ड अदरको मा जानुभयो भने हेर्न पाउनुहुन्छ। नेप्से डेली अपडेट, नेप्से डेली अपडेटहरू यसमा हेर्न सक्नुहुन्छ। क्वार्टर रिपोर्ट हेर्नु पऱ्यो भने तपाईँहरूले यो क्वार्टर रिपोर्टमा गएर हेर्न सक्नुहुनेछ। स्टक एनालिसिस हेर्न चाहनुहुन्छ भने कुनै पनि स्टकको एनालिसिसहरू हेर्न चाहनुहुन्छ भने यो यसमा गएर तपाईँहरूले विगतका स्टक एनालिसिसहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला, किनभने चाहिँ यहाँहरूको लाइक, कमेन्ट र सेयरले चाहिँ मलाई प्रोत्साहन प्रदान गर्नेछ र आगामी दिनहरूमा म अझै राम्रा राम्रा, मेरो मनोबल उच्च हुँदै जाँदै जाने क्रममा रहनेछ यहाँहरूको लाइक, कमेन्ट र सेयरले। र मेरो मनोबल बढ्ने बित्तिकै मैले चाहिँ यहाँहरूलाई राम्रा राम्रा भिडियोहरू ल्याउनेछु भन्दै आजको यस विश्लेषणलाई बाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, शुभ लाभ, जय नेप्से।